नमस्कार, कार्यक्रम मेरो संघर्षमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। दर्शकवृन्द, मेरो संघर्ष कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूको जीवन संघर्षलाई दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। यसै क्रममा आजको कार्यक्रम मेरो संघर्षमा हामी एकजना यस्तो व्यक्तिको संघर्षलाई परिचित गराउँदैछौँ जसको सुमधुर आवाजमा रहेको जादुले आज विश्वलाई नै चकित पार्न सफल बनेको छ। हो, यस्तो सुमधुर स्वरकी धनी एक सफल गायिका रजिना रिमालको जीवन संघर्षको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आमा पद्मिनी रिमाल र बुबा रबिन रिमालको माइली छोरीको रूपमा विक्रम सम्वत 2049 साल असार 4 गते काठमाडौँ डिल्ली बजार कालिका स्थानमा जन्मिएकी हुन् चर्चित आधुनिक गायिका रजिना रिमाल। सानै उमेरदेखि नै परिवारमा साङ्गीतिक माहौल। आफ्नै बुबा रबिन रिमाल पनि सङ्गीत क्षेत्रमा आबद्ध रहेका व्यक्ति हुनाले रजिना पनि साङ्गीतिक क्षेत्रबाट अछुतो रहन सकिनन्। उनलाई सङ्गीतले छोइहाल्यो। उनको बाल्यकाल काठमाडौँमै बित्यो र उनले आफ्नो घर नजिकको स्कुलमा कक्षा 1 सम्म अध्ययन गरिन्। उनले आउँदो 2 वर्ष ग्यालेक्सी पब्लिक स्कुलमा अध्ययन गरिन् र सूर्योदय बोर्डिङ स्कुल कक्षा 6 बाट भर्ना भइन्। यस स्कुलमा पढ्ने बच्चाले सानै उमेरमा उनको मिठो र मधुर आवाजले तुरुन्त सबैको मनमा बास बस्न सफल हुँदै गइन् उनी।
जानिन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन, सबै दोष मेरै भनी मानौँ म कसरी, सबै दोष मेरै भनी मानौँ म कसरी, तिमीलाई पराई पनि ठानौँ म कसरी, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
बाल्यकालमा एकदमै लजालु र शान्त स्वभावकी रजिनाले कहिल्यै पनि बदमास बच्चाको उपनाममा पिटाई खानु नपरेको कुराकानीको क्रममा उनी भन्ने गर्छिन्।
म्युजिकल ब्याकग्राउन्डकै फ्यामिली भयो, सानोबाट नै म्युजिकल नै थियो होइन। मेरो ठुलो बाबा पनि सिङ्गर प्लस म्युजिसियन भयो। सो इन्भाइरोमेन्ट त एकदम म्युजिकल। मेरो ड्याडी अब फेरि एकदमै म्युजिक लभर र एकदम राम्रो पनि गाइसिन्छ मेरो ड्याडीले। सो भनौँ न एकदम सपोर्टिभ फ्यामिली मेरो चाहिँ। राजन कुमार रिमाल, हामी धेरै सानो छौँ भन्ने गीत हामीले गाउँथ्यौँ नि स्कुलतिर, हो त्यो गीत चाहिँ ठुलो बाबाले गाइसक्यो। 8 वर्षदेखि नै मैले गाउन थालेँ, क्लासेस पनि लिन थालेँ क्लासिकल म्युजिक, अनि त्यहीँदेखि नै सुरु भयो।
अनि अर्को कुरा पनि अहिलेसम्मको उनको सबैभन्दा खराब क्षण त्यो समय थियो जब उनले पहिलो पटक स्टेजमा गीत गाउनु पर्यो। उनले माइकलाई उनको नाकमा हिर्काइन् रे र उनको नाकमा रगत बग्न थाल्यो।
त्यति बेला उनी स्टेजमा प्रदर्शन गर्नुको सट्टा आफ्नो खुनी नाकको साथ त्यहाँ उभिरहिन्, तर भिडले उनलाई हेरिरहेको थियो। सानै उमेरदेखि परिवारमा साङ्गीतिक माहौल, आफ्नो बुबा रबिन र ठुलो बुबा राजन कुमार रिमाल दुवैजना सङ्गीत प्रेमी र सङ्गीतमा आबद्ध भएकाले बच्चा बेलादेखि नै सुनेर आएको सङ्गीतको त्यो मधुर धुनमा भिजेर बुबा ठुलबाबाले गाउ छोरी भनेर दिएको निर्देशनमा गीत गाउन थालेकी रजिनालाई आफूले गीत गाउन सक्दिन कि भन्ने महसुस कहिल्यै पनि भएन।
मलाई यो गीत सङ्गीतले हरेक टाइम खुसी नै दिइरहेको हुन्छ। सो मलाई एउटा पर्टिकुलर त्यस्तो खासै छैन, तर मेरो मेबी मैले सम्झिँदा फर्स्ट एल्बम परी म क्लास 8-9 मा हुँदाखेरि त्यो गीत त मैले 11 इयर्समा रेकर्ड गरेको थिएँ, तर 9 क्लासमा चाहिँ लन्च हुँदाखेरि सबैले अप्रिसिएट गर्नुभएको थियो। सायद त्यो मोमेन्ट चाहिँ एकदमै मेरो लागि खुसीको थियो, पल थियो। त्यस्तो अलिकति कम ज्यादा भन्ने नि हुँदैन। मैले अघि पनि भनेको थिएँ, प्लेब्याक गर्दाखेरि एउटा ड्रिम हुन्छ, सिङ्गरको ड्रिम भनेको प्लेब्याक गर्ने हुन्छ होइन। सो यहाँ प्लेब्याकको अफर आउँदाखेरि त्यस पछाडि धेरै नाइ नभन्नु ल गीत गाएँ, त्यसपछि त मैले कहिले पनि पछाडि फर्केर हेर्नै परेन होइन। त्यही नै हो, एभ्री टाइम म इन्जोय नै गरेर आउँछु गीत गर्दाखेरि, त्यो एउटा पर्टिकुलर त्यस्तो धेरै कम भन्ने छैन। मेरो ड्याड अफकोर्स, ड्याडले गर्दा नै, मैले अघि पनि भने ड्याडले गर्दा नै यहाँ छु होइन। किनकि त्यो म 8 वर्षको हुँदाखेरि क्लासिकल म्युजिक भन्ने नेपालमा त्यति धेरै इम्पोर्टेन्स पनि थिएन र के हो भने पनि थाहा थिएन मान्छेलाई। त्यो बेला ड्याडीले लगेर मलाई गीत सिकाइसक्यो। त्यो बेला त अब हुन्छ नि, अघि तपाईँले भन्नुभयो जस्तो नारीहरूलाई अलिक गाह्रो हुन्छ भने जस्तो, छोरीलाई गीत सङ्गीत सिकाएर के गर्छौ भने जस्तो सोसाइटीमा पनि ड्याडीले नो मेरो छोरीले गीतै सिक्छ, सिङ्गरै बन्छ, प्रोफेसनल सिङ्गर बन्छ भनेर त्यो अडान लिएर गएछ। सो म त मेरो सबै श्रेय ड्याडीलाई नै दिन्छु।
उनी भन्छिन्, म गाउनकै लागि जन्मिएकी हुँ र गीतले जति खुसी मलाई अरू केही कुराले पनि दिँदैन भन्ने गर्छिन्। हुन त परिवारमा बुबा बैंकमा जागिरे र काठमाडौँको बसोबास भएर पनि सङ्गीत क्षेत्रका लागि रजिनाले आर्थिक क्षेत्रका साथै अन्य सुविधाका दृष्टिले त्यति धेरै समस्याहरूको पन्जामा त पर्नु परेन। उनी भन्ने गर्छिन्, परिवारमा सबैको सपोर्ट पाएर पनि मलाई कहिल्यै पनि त्यति धेरै सङ्घर्ष गरेको महसुस भएन। जति गरे आफ्नो मेहनतमा मात्र गरे।
सङ्घर्ष in a sense hard work त सबैले गर्नुपर्छ होइन। मैले सिक्नेमा चाहिँ हार्डवर्क गरेँ भनौँ न। अब हुन्छ नि यताउता दौडिने, यो मान्छेहरू भेट्नुपर्ने, त्यो दौडधुप गर्नुपर्ने पार्ट चाहिँ मेरो ड्याडीले नै गर्छ जस्तो लाग्छ। मैले खासै केही पनि त्यस्तो धेरै त्यो हुन्छ नि मान्छेलाई भन्नुपर्ने, यता जानुपर्ने उता जानुपर्ने त्यस्तो केही पनि गर्नुपर्ने, खालि सिक्ने काम चाहिँ मैले हार्डवर्क इन अ सेन्स अब मैले स्टडिज गरिरहेको थिएँ, म सानो थिएँ होइन, स्कुल जानु पर्थ्यो, आएर सिक्नु पर्थ्यो, स्ट्रगल चाहिँ त्यही नै हो सायद मेरो। हजुर, हाम्रो समाजमा मात्र होइन, यो सायद वर्ल्ड वाइडै छ होला। अब मान्छेले अलिकति राम्रो गर्यो भने दुई तिनजनाले राम्रो भन्यो भने 100जना त खुट्टा तान्ने नै हुन्छ। त्यो भन्दैमा आफू चाहिँ हरेस खाएर चाहिँ गर्नु हुँदैन। मैले चाहिँ त्यही सिकेँ सानोदेखि होइन, सिक्नेमै धेरै फोकस्ड भएँ म। अब त्यही नै हो, म यो कुरामा चाहिँ ब्लेस्ड थिएँ कि मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ भइसक्थ्यो, मेरो ड्याड मम होइन, उहाँहरूले चाहिँ जे छु आज उहाँहरूकै कारणले छु। सो मलाई त्यो चाहिँ त्यस्तो चाहिँ त्यो कुरामा चाहिँ गाह्रो भएन। तर भन्नुभएको जस्तै म पनि स्कुल जानु अगाडि 4-5 बजे उठेर रियाज गर्थेँ, साधना गरिसकेपछि स्टडिज आफ्नो पढाइ के हुन्छ त्यो गर्थेँ, होमवर्कहरू थियो भने होमवर्क गर्थेँ, त्यसपछि स्कुल जान्थेँ, आउँथेँ, फेरि क्लासेस जान्थेँ, त्यसपछि फेरि स्टडिज, त्यो कुरा चाहिँ हजुर त्यति नै हो मेरो चाहिँ।
सानै उमेरबाट नै गीत गाउन धेरै रुचि थियो रजिनाको, तर उनले आफ्नो पढाइलाई पनि कहिल्यै पछि पारेनन्। उनले +2 ट्रिनिटी इन्टरनेसनल कलेजबाट उत्तीर्ण गरिन्। त्यस्तै ब्याचलर गोल्डेन गेटबाट र मास्टर्स सनवे इन्टरनेसनल कलेजबाट उत्तीर्ण गरेकी छिन्। गीत गाउनकै लागि जन्मिएकी र गीत बाहेक आफूलाई केही नभए पनि बाँच्न सक्छु भन्ने सोचाइ राख्ने रजिनाको गीत गाउने सिलसिलामा पोखरामा पुगेको बेलामा विनोद श्रेष्ठसँग भेट हुन पुग्यो।
र रजिनाको आवाजको एकदमै ठूलो फ्यान बनेका विनोद श्रेष्ठसँग 3 वर्षसम्मको प्रेम सम्बन्धपछि विक्रम सम्वत 2072 साल वैशाख 17 गते विवाह बन्धनमा बाँधिन पुगिन्। उनी भन्ने गर्छिन्, मलाई साङ्गीतिक क्षेत्रमा परिवारले गरेको सपोर्ट देख्दा आफूलाई संसारकै भाग्यमानी महसुस गर्छु।
हाम्रो 2072 भुइँचालो आएको महिनामै हो। हजुर, हाम्रो चाहिँ 3 इयर्स अफ अफेयरपछि चाहिँ म्यारिज। फर्स्टमा त हाम्रो पोखरामा भएको थियो, त्यो एकदम इन्फर्मल भेट थियो होइन। अब उहाँ बिजनेसको कामले आउनुभएको थियो, म कन्सर्टले गएको थिएँ। सो त्यो बेला जस्ट हाई हेलो इन्फर्मल भेट मात्रै थियो। हजुर, उहाँ चाहिँ इन्फर्मल बिजनेस मिटिङले आउनुभएको थियो, म चाहिँ कन्सर्ट एन्सेल टुर थियो मेरो। सो त्यहीँ नै इन्फर्मल, अब कमन फ्रेन्ड्स हुन्छ नि, कमन फ्रेन्ड्सलेबाट चाहिँ चिनजान भयो। त्यसपछि उहाँले चाहिँ मेरो आवाजको फ्यानै हुनुहुँदो रहेछ। सो गीतको लागि हाम्रो श्रेष्ठ टेलरिङको जिङ्गलको लागि चाहिँ अप्रोच गर्नुभएको थियो। त्यहाँदेखि चाहिँ खास गरी चिनजान भएको त्यसरी नै। हाम्रो नेपाली सोसाइटीमा चाहिँ हजुर अलिकति मेरो केसमा भन्दा नि अरूको देखेको केसमा चाहिँ अलिक गाह्रो नै छ होइन। मैले धेरै सुनेको पनि छु। अब इभन आफ्टर म्यारिज चाहिँ कसैले अब भन्छ नि फ्यामिलीले सपोर्ट नगर्ने, गीतै गाउन नदिने, त्यस्तो पनि धेरै सुनेको छु। तर मेरो पार्टमा चाहिँ I'm very lucky, मैले यता पनि सपोर्ट पाएँ, यता पनि सपोर्ट पाएँ, यता हस्बेन्डको एकदम फुल सपोर्ट छ मलाई होइन। सो हजुर, म यो कुरामा चाहिँ लकी नै छु।
यति धेरै उनको सङ्गीतको क्षेत्रमा रुचि छ किनभने उनको बुबा र उनको ठुलो बुबा जो सङ्गीतको क्षेत्रमा संलग्न छन्। उनी एक सफल गायिका बन्न पुग्नुमा त्यसको प्रमुख श्रेय बुबाबाट पाएको प्रोत्साहन नै एक कारण हो। उनले 4 वर्षको उमेरमा गीत गाउन थालिन् र त्यसबेलादेखि नै उनले स्टेजमा प्रदर्शन गरिरहेकी छिन्। उनको स्टेजमा प्रदर्शन गर्ने असंख्य अवसरहरू छन् र उनले धेरै पुरस्कार पनि जितिन्। उनको गायन करियर 12 वर्षको उमेरमा सुरु भयो, जब उनले सङ्गीतकार सम्राट थापाको प्रस्ताव गरेको पहिलो गीत वसन्तको रेकर्डिङ गरिन्। गीत उनीहरूको आफ्नै स्टुडियो सिने ध्वनिमा रेकर्ड गरियो, जुन आजकल उत्पत्ति नामले चिन्ने गरिन्छ। जे होस्, यो मूल रूपमा उनको प्रदर्शनको परीक्षणको लागि रेकर्ड गरिएको थियो। सबैले मन पराए र एल्बमहरू बनाउने बारेमा कुराकानी सुरु भयो। उनले 2 वर्षसम्मको लामो मेहनतपछिको परिणामस्वरूप आफ्नो पहिलो एल्बम परी नेपाली साङ्गीतिक क्षेत्रमा भित्र्याइन्, जसमा आलोक श्रीद्वारा निर्देशित गीतका बोलहरू अरुण तिवारीले लेखेका छन् र सङ्गीत सङ्कलन राजु सिंहले गरेका थिए। एल्बमका गीतहरू पूर्वी र पश्चिमी बानकीका छन्। मित्रवत व्यक्ति, सबैलाई समान व्यवहार गर्न मन पराउने रजिना कसैलाई चोट पुर्याउन चाहँदिनन्। उनको नराम्रो बानी चाहिँ उनी अलि ठूलो स्वरले कुरा गर्ने र अल्छी हुने बानी, जुन उनीबाट छुटकारा पाउन चाहन्थे। रजिना विगत केही वर्षदेखि सङ्गीता राणाको निर्देशनमा क्लासिकल बेसको कक्षा लिइरहेकी छिन् र उनले सपुत र मिस्टर जस्ता केही नेपाली चलचित्रहरूमा पार्श्व गायकको रूपमा गीत गाउने अवसर पाएकी छिन्। साथै उनले फिल्महरूमा गाएको केही गीतहरूले उनीहरूलाई लोकप्रिय र सुपरहिट बनाउँदै दर्शकको मन जित्न सफल भएका छन्।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नु ल,
एक प्रख्यात गायक हुनको लागि प्रतिभाशाली व्यक्ति रजिना साँच्चै नै सबैको नजरमा शान्त, सरल र उदाहरणीय व्यक्तित्व बन्न सफल भएकी छिन्।
फेरि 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 नै नभन्नु।
दर्शकवृन्द, चर्चित गायिका रजिना रिमालको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे तपाईँको अमूल्य सुझावको आशा राख्दै लाइक र सेयर गर्नको लागि अनुरोधका साथमा अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।